भूत प्रेतमा आत्मा, पिशाच, राक्षस आदि प्रकारहरू हुन्छन्, तर तिनमा पनि एक प्रकार हुन्छ छल अथवा छलुवा, जसबारे सायद कतिलाई थाहा नै छैन होला। विशेष गरी गाउँघरतिर बस्ने मानिसहरूलाई यी छलुवाको बारेमा राम्रोसँग थाहा हुन्छ। छल अथवा छलुवाको अर्थ हुन्छ छल्नेवाला। तर जसलाई यो छलुवा के हो भन्ने थाहा छैन उहाँहरूलाई म यो बुझाउन चाहन्छु कि छलुवा एक प्रेत हो जुन रातमा बाहिर निस्किन्छ र धेरैजसो जङ्गल तथा जङ्गली इलाकाहरूमा पाइन्छ। यसको विशेषता यो हो कि यो प्रेतले कुनै पनि मानिसको रूप लिन सक्छ र यसले कसैलाई छल्दा धेरैजसो त्यस व्यक्तिको नजिकका परिजनहरूको रूप लिने गर्छ ताकि मानिस सजिलै त्यसको जालमा फस्न सकुन्। तपाईहरूले कहिले न कहिले त आफ्ना ठुलाबडाबाट यो त सुन्नु नै भएको होला कि राति कसैले तिम्रो नाम बोलायो या कतैबाट तिमीलाई बोलायो भने पछाडि नफर्किनु वा तीन पल्टभित्र त्यसको उत्तर नदिनु, चौथो पटक बोलायो भने मात्र उत्तर दिनु। हो, यही भनाइ यिनै छलुवाबाट बच्नलाई भनिएको हो। यदि कुनै मानिसले नै तपाईँलाई बोलाउँदैछ भने उसले पक्कै तपाईँलाई 3 भन्दा बढी पटक नै बोलाउँछ। तर यदि राति कसैले तपाईँलाई तपाईँको चिन्जान या परिजनको आवाजले बोलाउँदैछ र त्यो बोलाउने क्रम 3 पटक मात्र भयो भने यो बुझ्नुहोस् कि पक्कै कुनै छलुवाले तपाईँलाई छलिरहेको छ। यदि तपाईँलाई छलेकै हो भने त्यो तपाईँलाई बोलाउने आवाज 3 पटकभन्दा बढी आउँदै आउँदैन। नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला र पछि आउने भिडियोहरू पनि नछुटाइ सुनिदिनु होला। आज हामी सुन्न गइरहेको कथा यही छलुवाको बारेमा रहेको छ। आशा छ तपाईँहरूलाई मन पर्नेछ। यति भन्दै अब लागौँ आजको कथातर्फ। हेलो, मेरो नाम शुभम हो र म नेपालको एक सानो सहर बुटोलमा बस्छु। मलाई याद छ कि मेरो 12को एक्जाम भर्खरै सकिएको थियो र एक्जामपछि रिजल्ट नआउन्जेलसम्म 2-3 महिनाको लामो छुट्टी थियो। त्यसैले हरेक वर्ष जस्तै यो वर्ष पनि म आफ्नो मामाको घरमा छुट्टी मनाउन जानेवाला थिएँ। मेरो मामा घर चितवन राष्ट्र निकुञ्जको छेउमा थियो। जब म मामाको गाउँमा पुगेँ तब म निकै खुसी थिएँ। सहरभन्दा टाढा, न गाडीको स्वर न प्रदूषण। बसबाट झर्न साथ मामा मलाई लिन आइसक्नु भएको थियो। म मामा घर आएकोले मामा पनि निकै खुसी हुनुहुन्थ्यो। मेरो मामाको निकै खेतहरू थिए, त्यसैले गाउँमा सबैले उनको निकै इज्जत गर्ने गर्थे। जब म मामासँग घरमा पुगेँ तब दिन ढलेर साँझ परिसकेको थियो। म आएको भएर घरमा माइजू, हजुरबुवा, हजुरआमा र मामाको छोराहरू, मेरा भाइहरू पनि निकै खुसी थिए। केही बेर सबैसँग कुरा गरेपछि लामो यात्राले थाकेको भएर रातिको खाना खाएर म निदाइहालेँ। भोलि बिहान म चाँडै उठेँ। हुन त गाउँमा मान्छेहरू चाँडै नै उठ्छन्। मेरा मामाका छोरा राजु र सुरेश पनि मभन्दा पहिले नै उठिसकेका थिए। उठेर हात मुख धोई जब हामी चिया नास्ता गर्दै थियौँ तब राजुले भन्यो कि आज हामी जङ्गलको डाँडामा घुम्न जाउँला। राजुको मुखबाट त्यति सुन्न साथ म निकै खुसी भएँ, किनकि मलाई एडभेन्चर पहिलेदेखि नै मन पर्थ्यो। हामीले हाम्रो प्लानको बारेमा माइजूलाई भन्यौँ र माइजूले पनि हामीलाई घुम्न जाने मन्जुरी दिनुभयो। हाम्रो प्लान दिनभरि घुमेर साँझमा घर फर्किने थियो। त्यसैले माइजूले हामी तीनजनालाई खाजाको टिफिन दिनुभयो र हामी लगभग 12 बजेतिर घरबाट जङ्गलतर्फ निस्क्यौँ। त्यो चैतको महिना थियो। गर्मीको मौसम भएको कारण घरबाट निस्किने साथ हाम्रो पाइलै पछि गर्मी बढ्दै थियो। हामीलाई करिब 30 मिनट हिँड्दै जानु थियो। पहिला हामी गाउँबाट बाहिर निस्क्यौँ, त्यसपछि खेतको बाटो हुँदै हामी जङ्गलतर्फ पुग्यौँ। थोरै जङ्गल कटेपछि त्यो डाँडा आउँथ्यो। हामीले जङ्गल कटेर त्यो डाँडा चढ्यौँ। डाँडाको टुप्पोबाट दृश्य निकै राम्रो देखिन्थ्यो। चिसो हावा, चारैतर्फ हरियाली। गर्मीको चर्को घाम भए पनि डाँडामाथि चलेको हावाले निकै शीतलता प्रदान गरिरहेको थियो। हामीले त्यहीँ बसेर टिफिन खायौँ। त्यो सुन्दर नजारा हेर्दै खाजा खान निकै मजा आयो।
त्यहाँ हामी करिब 4 बजेसम्म घुम्यौँ र घर फर्क्यौँ। घर फर्किँदा साँझ परिसकेको थियो। हामी त्यही खेतको बाटो हुँदै फर्किँदै थियौँ। तब मामा पनि खेतबाट फर्किँदै हुनुहुँदो रहेछ। हामीले मामालाई बाटोमै भेट्यौँ र उहाँलाई हामीले आजको सबै कुरा बतायौँ। दिनभरि डाँडा घुमेर फर्किएपछि आज पनि म निकै थाकेको थिएँ। राजु र सुरेश पनि निकै थाकेका थिए। त्यसैले हामी खाना खान साथ सुत्न गइहाल्यौँ। तर त्यस रात जे हुनेवाला थियो त्यो मैले कहिले पनि सोचेको थिइनँ। मलाई याद छ कि त्यस्तै रातको करिब 2:30 बजेतिर मलाई सुरेशको आवाज आयो र म निन्द्राबाट झसङ्ग ब्युँझिएँ। म उठेँ र अगाडिको कोठामा हेर्न गएँ, तर त्यहाँ कोही पनि थिएन। त्यसैले मैले झ्याल खोलेँ र बाहिर हेर्न थालेँ र त्यसै बेला मलाई फेरि सुरेशको आवाज सुनाइदियो, शुभम। मैले झ्यालबाट देखेँ कि सुरेश बाहिर बाटो पारी झाडीको पछाडि उभिएको थियो। मैले सोचेँ, यो यति राति बाहिर के गरिरहेको छ? मैले कोठाको लाइट अन गरेँ र ढोका खोलेर बाहिर गएँ। तर बाहिर गएर मैले जे देखेँ त्यो निकै डर लाग्ने कुरा थियो। राति घर बाहिर उभिएको व्यक्ति सुरेश त थियो, तर सुरेश नै हो जस्तो लागिरहेको थिएन। ऊ सामान्यभन्दा धेरै नै आफ्नो आँखा खोल्ने र बन्द गर्ने गरिरहेको थियो। सामान्यतया मानिस मिनेटमा 10-12 पटक आँखा झिमिक झिमिक गर्छन्, तर लाग्थ्यो त्यो त हरेक 2-3 सेकेन्डमा आँखा झिमिक झिमिक पारिरहेको होस्। म उसको केही नजिकै गएर भने, सुरेश, तिमी यति राति यहाँ बाहिर के गरिरहेको? मेरो प्रश्नमा उसले भन्यो कि, शुभम, मेरो मोबाइल फोन त्यही डाँडामा छुट्यो, जाउँ न लिएर आउँ। सुरेशको कुरामा म रिसाउँदै भने, कस्तो कुरा गरेको? तिमीलाई अहिले के समय हुँदैछ थाहा पनि छ? यति भन्दै मेरो आँखा उसको खुट्टातर्फ गयो। तर तब मैले जे देखेँ त्यो देखेर म लगभग बेहोस नै हुनेवाला थिएँ। उसको खुट्टा त उल्टो पो थियो। त्यति देख्न साथ म जोरसँग चिच्याएँ। म चिच्याउन साथ घरवालाहरू सबैजना उठे। म त्रासमा चिच्याउँदा अचानक जमिनमा लडेछु र म लड्न साथ सुरेश भनौँ या त्यो प्रेत एकाएक त्यहाँबाट विलीन भयो। एकैछिनमा मलाई मामाले उठाउनुभयो। सुरेश र रमेश पनि उहाँसँगै त्यहाँ आएका थिए। सायद मेरो चिच्याहाटले उनीहरू पनि डराएका थिए। म उठेँ र रिसाउँदै उनीहरूलाई भने, मजा गर्न यही समय मिलेको छ तिमीहरूलाई? म रिसाएको देखेर सुरेशले भन्यो, होइन शुभम, म त भर्खर तिम्रो आवाज सुनेर उठेको। सुरेशको त्यो जवाबले म त त्यही डरले काम्न थालेँ। त्यसपछि मामाले मलाई उठाउनुभयो र घर लानुभयो। घरमा गएर सबैले मलाई यति राति बाहिर किन गएको र किन चिच्याएको भनेर प्रश्न गर्नुभयो। तब मैले आफूसँग घटेको सबै कुरा बताएँ। मेरो कुरा सुनेर सबैको अनुहारमा डर साफ देख्न सकिन्थ्यो। मैले सबै घटना भनेपछि मामाले मलाई रात धेरै भयो, अब सुत्न जाऊ भनेर निकै सजिलै पाराले भन्नुभयो। मामाको कुरोले लाग्दै थियो कि उहाँलाई सबै कुरा पहिलेदेखि नै थाहा थियो। मैले मामाको कुरा मानेर सुत्न गएँ, तर डरको कारण मलाई निन्द्रै लागेन। त्यस रात मेरो छटपटीमै बित्यो। बिहान जब म उठेँ तब मामा घरमा नै हुनुहुन्थ्यो। आज उहाँ खेततिर जानुभएको थिएन। जब म चिया पिउँदै थिएँ तब उहाँले मलाई बोलाउनु भयो र भन्नुभयो कि रातमा तिमीले जसलाई देख्यौ त्यो एउटा छलुवा थियो। मामाको मुखबाट यति सुन्न साथ मेरो त सातो नै गयो। छलुवाको बारेमा सानो छँदा हजुरआमाले मलाई कथा सुनाउनुहुन्थ्यो, त्यसैले मलाई छलुवा के हो भन्ने थाहा थियो। मामाले फेरि भन्नुभयो कि यस गाउँमा छलुवालाई तर्साउनु सामान्य हो। करिब 4 महिना पहिले छिमेकी एक केटालाई छलुवाले मारेको थियो। ऊ निकै बिरामी पर्यो र केही दिनमै ऊ बित्यो। भनिन्छ कि त्यसले बोलाउँदा कसैले त्यसको उत्तर दियो भने पनि छलुवाले त्यसको सातो लान्छ। तर सायद तिम्रो भाग्य निकै बलियो थियो जो त्यससँग बोलेर पनि तिमी ठिकै छौ। मामाको कुराले म निकै डराएको थिएँ।
हजुरआमाले सुनाउनु भएका कथाहरूबाट मलाई थाहा थियो कि छलुवाले बोलाउँदा त्यसको उत्तर दियो भने त्यसले आफैसँग लिएर जान्छ रे। तर मैले त छलुवासँग बोलेँ र त्यसलाई देखेँ पनि। सायद मेरो दिन बलियो थियो जुन म अझै पनि ठिक छु, या यसको कारण यो हो कि म सानैदेखि हनुमानजीको भक्त हुँ, त्यसैले त्यो छलुवाले मलाई केही गर्न सकेन। चाहे जे कारण होस्, त्यस घटनापछि मलाई त्यस गाउँमा अनौठो लाग्न थाल्यो र म 2 दिनमै आफ्नो घर फर्केँ। आज पनि जब म त्यो घटना याद गर्छु तब मेरो शरीरभरि काँडा उम्रेर आउँछ र चाडपर्वमा मामा घर जान पनि म 10 चोटि सोच्ने गर्छु। यो कुरा आजभन्दा 12 वर्ष अगाडिको हो। जुगल हिमाल, हरियाली वन, मेलम्ची, इन्द्रावती र सुनकोशी जस्ता विभिन्न प्राकृतिक सुन्दरताले भरिएको 5 पोखरीको मालाले सुशोभित रहेको ठाउँ सिन्धुपाल्चोकको एक सानो गाउँमा सीताराम नाम गरेको एक युवक आफ्नो बुवा आमासँग बस्दथ्यो। कक्षा 9 पढ्दै गरेको सीतारामको बुबा किसान भएकोले उनीहरूको जीविकोपार्जन भनेको खेती किसान नै थियो। सीताराम दिउँसो स्कुल पढ्न गए तापनि ऊ साँझ बिहान आफ्नो बुबासँग खेतीमा नै व्यस्त हुने गर्थ्यो। उसको खेत भने घरभन्दा लगभग 1 घन्टा तल इन्द्रावती खोलाको छेउमा थियो। त्यस ठाउँमा खेती गर्न पनि त्यति सरल थिएन। बाँदरहरूको निकै बिकबिकी थियो। बाली लगाएपछि बाँदरहरूले बाली नाच्ने डरले सधैँ सीतारामको घरको कोही न कोही खेतमा बाँदर कुर्न जानुपर्ने हुन्थ्यो। त्यसैले सीताराम बिहान खेतमा बाँदर रुँगेर स्कुल जाने गर्थ्यो र फेरि दिउँसो स्कुलबाट आएर साँझसम्म खेतमा नै बालीको रखवाली गरेर दिन बिताउँथ्यो। एक दिनको कुरा हो, पुस महिना भएकोले जाडो निकै थियो। शनिबारको दिन स्कुल बिदा भएकोले खेतमा लगाइएको आलु काउलीलाई बाँदरबाट जोगाउन सीताराम नै जानुपर्ने थियो। खेत खोलाको किनारमा थियो र त्यही खोलाको छेउमै माझी गाउँ पनि थियो र त्यसै गाउँमा सीतारामको मितको घर पनि थियो। बिहान टन्न घरबाट खाना खाएर खेततिर हिँडेपछि दिउँसोको खाजाको लागि सीतारामको परिवारले केही तनाव भोग्नु पर्दैन थियो। पौषको चिसो चिसो सिरेटो चलेकोले जाडो निकै हुन्थ्यो। दिउँसोको तातो घामले केही न्यानो दिएपछि त एक्लै र आलस्यताले बाँदर रुङ्नु कि एक निन्द्रा सुतौँ हुन्थ्यो। त्यसैले सीतारामले बाँदर कुर्न केही कथाका किताबहरू सँगै लिएर गएको थियो। उसले दिनभरि खेतमा बाँदर कुर्दै र कथा पढ्दै बितायो। आफ्नो किताबमा र खेतमा आँखा गाडी बसेको सीतारामको ध्यान एक चिसो हावाको हफ्काले टुट्यो। ऊ अचानक आएको हावाको चिसोले तरङ्ग भई आफू बसेको खेतको कान्लाबाट उठ्यो। चिसो हावा चलिरहेको थियो। पल्लो डाँडामा घामले क्षितिज नजिकै लाली छरिरहेको थियो। उसले आफ्नो हातमा बाँधिएको कालो छालाको पट्टी भएको घडीमा आँखा पुर्यायो। घडीमा 4:15 भइरहेको रहेछ। जाडोको मौसमले गर्दा दिन छोटो र रात लामो हुने भएकोले डाँडाको तल्लो भागतिर पहाडको छाया परी अँध्यारो हुन लागेको भान हुँदै थियो। त्यत्तिकैमा एकदमै ठूलो हुरी बतास चल्यो। खेतबाट देखिने खोलाको बगरको बालुवाहरू खुब मडारिएर उडिरहेका थिए। त्यही हावा बतासमा एक नजिकैको कान्लामा बसी सीतारामले आफ्नो किताबहरू समेट्यो र करिब आधा घन्टा जति त्यहाँ बसी सूर्यले क्षितिज कटेर केही अँध्यारो हुन लागेपछि अब चाहिँ साँझ पर्यो, अब घर जानु पर्ला भनी सीताराम उकालो चढ्न थाल्यो। केही छिन पहिलेदेखि चलेको हावाहुरीले एक अँध्यारो रूप लिन थालिसकेको थियो। एक त पुसको जाडो, त्यही माथि बिजुली चम्केर चट्याङ चुटुङ गर्न थालेपछि सीतारामले छिटो छिटो आफ्नो घरको बाटो नाप्न थाल्यो। साँझ झमक्क पर्दै थियो। सीताराम खोला बगरको तिरैतिर हिँड्दै थियो। केही बेर त्यो बगरको बाटो हिँड्दै गर्दा अचानक सीतारामको कानमा उसको पछाडिबाट कुनै बच्चा रोएको जस्तो आवाज सुनाइ पर्यो। हिँड्दा हिँड्दै बच्चाको रोएको आवाज सुनाइदिए तापनि सीताराम केही कुराको वास्ता नै नगरी छिटो छिटो हिँड्न थाल्यो। ऊ जति आफ्नो पाइला चल्थ्यो त्यति नै झन् झन् ठुलो स्वरमा त्यो बच्चाको आवाज सुनाइदिन्थ्यो। साँझ झमक्कै परिसकेको थियो। झन् त्यही माथि आकाश कालो भई छिनछिनमा गर्जिरहेको पनि थियो। पुसको चिसो हावाको बीच पछाडिबाट आइरहेको त्यो बच्चाको आवाज सुनेर सीतारामले यसपटक को रहेछ यति बेला बच्चालाई रुवाउने भनी पछाडि फर्केर हेर्ने विचार गरी फनक्क फर्कियो। सीतारामले पछाडि फर्केर हेर्दा त खोलाको छेउमा बगरतिर एक 2-3 वर्षको बच्चा रोइरहेको देख्यो। कसको रहेछ बच्चा? कसले यहाँ छोडेर गयो होला? यस्तै नानाथरी विचार गर्दै सीताराम त्यो बच्चा भएतिर लम्कियो। साँझ झमक्कै परिसकेकोले बच्चाको अनुहार चिनिन गाह्रो थियो। आफ्नो केही कदमसम्मको दृष्टिमा बगरको ढुङ्गा छल्दै सीताराम त्यो बच्चा भएतिर जाँदै थियो। तर त्यसै बेला केही अनौठो पनि हुँदै थियो। सीताराम जति त्यो बच्चा भएको ठाउँ नजिक पुग्थ्यो त्यति नै त्यस बच्चाको रोएको आवाज सानो सानो हुँदै जाँदै थियो। त्यसै बेला एक्कासी बिजुली चम्क्यो र आकाश उज्यालो भएर आयो। पलभरको बिजुलीको उज्यालोमा सीतारामले त्यस बच्चा भएको ठाउँमा त बच्चा नभई एक सानो एक पाटो जलेर कोइला भएको जस्तो काठ पो देख्यो। सनातन धर्ममा मृत्युपछि शवलाई काठ र दाउराको चिता बनाई जलाएर अन्तिम संस्कार गरिन्छ। त्यो बगर पनि त्यही चिता जलाउने घाट थियो। आफूले अघिसम्म सुनेको बच्चा रोएको आवाज र अँध्यारोमा देखेको सानो बच्चाको आकृति भएको ठाउँमा चिताको जलेको दाउरो देख्दा सीताराम झसङ्ग भयो र डरले त्यहाँबाट साप्तो छोडेर भाग्यो। उकालोमा पनि चिप्लिँदै पछारिँदै भाग्दा ऊ कतिखेर घर पुग्यो उसलाई होस नै भएन। सीताराम घर पुग्दा असिना पसिना भएको थियो। त्यसै बेला उसलाई घरभित्रैबाट उसको आमाले जा पहिले नुहाएर आइज अनि मात्र घरभित्र पस्नु भन्नुभयो। पुसको जाडोमा नुहाउने, त्यही पनि यस्तो शिशिरे साँझमा सोची सीतारामले आमालाई किन भनी प्रश्न गर्यो। तब उसको आमाले भन्नुभयो, ठुला घरे कान्छो काका कि सानी छोरी त भर्याङबाट लडेर मरिने आज, त्यही खोलामा त दाह संस्कारको लागि लगेका थिए नि। आफ्नो आमाको मुखबाट पल्लो घरे काकाको छोरी आज मरेको कुरा सुनेर सीताराम त झन् छाँगाबाट खसे झैँ भयो। उसले देखेको र सुनेको त्यो बच्चा रोएको आवाज र त्यो अँध्यारोमा सानो बच्चाको आकृति के त्यही सानो काकाको छोरीको थियो? के त्यो बच्चीले मरेपछि पनि उसँग कुनै सम्पर्क गर्नु खोजेकी थिए त? यदि दैवले उसको साथ नदिए र त्यो बिजुली नचम्केको भए उसँग के हुन्थ्यो होला? यिनै विभिन्न प्रश्न र जिज्ञासामै सीतारामको त्यो रात कट्यो। त्यस दिनदेखि लगभग एक महिना जति नै सीताराम बिरामी पर्यो र बिरामी भएझल हरेक राति उसले सपनामा त्यही बच्चा रोएको र अँध्यारोमा बच्चाको आकृति अनि बिजुली चम्केको उज्यालोमा शव जलेको काठको घटना देखिरहन्थ्यो। यो थियो कथा छल, नवीनज्यूले लेखी पठाउनु भएको। उहाँ अझ भन्नुहुन्छ कि अहिले पनि कहिलेकाहीँ सीतारामले सपनामा उही घटना देख्ने गर्छ रे। यो आजभन्दा करिब 10 वर्ष अगाडि जति घटेको घटना हो। दसैँको बेलामा सधैँ तास खेल्नलाई गाउँभरिका साथी हामी भेला हुने गर्थ्यौँ। एक दिन एकजनाकोमा भने अर्को दिन अर्कोकोमा। त्यो रात हामी मेरो घरमा तास खेल्दै अलिअलि पिउँदै दसैँ मनाइरहेका थियौँ। बेलुकी समय तास खेलेर मेरो साथी बलबहादुर, उसलाई हामी बले भनेर बोलाउने गर्थ्यौँ, ऊ आफ्नो घरतिर जाँदै गर्दा घटेको घटना हो यो। करिब रातिको 12-1 बजे बले मेन रोड हुँदै आफ्नो घरतिर गइरहेको थियो। मेन रोड रातिको समय सुनसान नै हुने गर्थ्यो। त्यो बेला सवारी साधनहरू पनि आज भोलिको जस्तो धेरै नभएकोले फाट्टफुट्ट मात्र गाडीहरू गुड्ने गर्थे। सधैँ नै बाइक लिएर आउने बले त्यो रात भने उसको बाइक बिग्रेको कारण ऊ पैदल नै आएको थियो। बलेको घर चाहिँ मेरो घरदेखि करिब 1 किलोमिटर जति टाढा थियो। बाटोमा सुनसान जङ्गल अनि एउटा चियान डाँडा पनि पर्थ्यो। अलिअलि रक्सीको मात लागेको भएर पनि बलेलाई त्यस्तो राति त्यो बाटो हिँडेर जान केही डर लागेको थिएन। बले भन्छ, जब ऊ मस्त आफ्नै धुनमा त्यो सुनसान बाटो हिँडिरहेको थियो, बाटोमा कोही उसको पछाडि हिँडिरहेको जस्तो उसलाई महसुस भएछ। उसले पछाडि फर्केर हेर्दा भने त्यहाँ कोही थिएन। यो मेरो मनको भ्रम होला सोच्दै ऊ गीत गुनगुनाउँदै आफ्नो घरतिर लाग्दा अचानक यो पल्ट भने चुराको आवाजसँगै उसलाई कसैले पछ्याइरहेको जस्तो महसुस भएछ र पछाडि फर्केर हेर्दा यो पल्ट त्यहाँ एकजना आइमाई हातमा बच्चा बोकेर उसको पछि पछि हिँडिरहेको थिए।
अनि बच्चा पनि जोर जोरसँगले रोइरहेको थियो। यति राति यति सानो बच्चा बोकेर कता हिँडेको होला भनेर सोध्नु पर्यो भनी बले त्यहीँ उभिएर पर्खन थालेछ। गाउँमा बेला बेलामा बच्चा चोरहरू आउने भएकोले कतै कसैको बच्चा चोरेर भाग्दै त छैन भनेर ऊ त्यहीँ नै पर्खिरहेको थियो। केही समय पर्खिँदासम्म पनि त्यो आइमाई बले भएनेर आइपुगिरहेकी थिइन्। तर आइमाई हिँड्न चाहिँ हिँडिरहेकी थिए। तर जति हिँडे पनि आइमाई र बलेको दूरी भने जतिको त्यति नै थियो। अहिलेसम्म त म भएनेर आइपुग्नु पर्ने, अझ आइपुग्दैन त भन्दै आँखा मिच्दै उसले मजाले हेर्दा भने त्यहाँ त कोही पनि थिएन। आज सायद रक्सेल धेरै भयो जस्तो छ भन्दै बले आफ्नो बाटोतिर हिँडिरह्यो। हिँडिरहँदा जब ऊ त्यो चियान डाँडा नजिकै आइपुग्यो, उसले त्यही बच्चा रोएको आवाज फेरि सुन्यो। ऊ फेरि यताउता अगाडि पछाडि दायाँ बायाँ हेर्दा फेरि उसले कसैलाई पनि देखेन। एक्कासी उसको नजर चियान पस्ने गेटतिर गयो। सिधा अगाडि चियान पस्ने गेटमा त त्यही अघि देखेको आइमाई हातमा बच्चा बोकेर डरलाग्दोसँग लोरी गाउँदै बच्चालाई सुताउने प्रयास गरिरहेकी थिए। जुनेली रात भएकोले उसले लगाएको त्यो सेतो लुगा र बच्चालाई बेरेको त्यो सेतो कपडा मात्र प्रष्टसँगले देखिरहेको थियो। त्यो देख्न साथ बले घरतिर जान छोडेर फर्केर मेरै घरतिर दौडियो। दौडिँदै गर्दा त्यो आइमाई उसलाई पछ्याइरहेको थियो रे। भगवान सम्झिँदै दौडिँदै हस्याङ फस्याङ गर्दै मेरो घरमा आइपुग्यो बले। म त्यति बेला सुत्ने तयारी गरिरहेको थिएँ। के भयो बले, किन यति धेरै आत्तिएको भनेर मैले सोद्धा बलेले सबै कुराहरू मलाई बतायो। म भने यस्तो हावा कुराहरूमा विश्वास गर्दैन थिएँ। आज रक्सी बेसी भएछ क्यार तँलाई भन्दै हाँसेर मैले उसको कुरा उडाएँ। तर बले भने निकै डराएको थियो। त्यो रात बलेलाई मैले आफ्नो बाइकमा उसको घरसम्म छोडिदिएँ। त्यो घटनापछि बले निकै दिन बिरामी पर्यो। उसले साँच्चीकै कुनै भूत देखेको थियो वा उसले खाएको रक्सीको कमाल थियो, मलाई थाहा छैन। तर त्यो रात बलेलाई छोडेर म घर फर्किँदै गर्दा त्यही बाटोमा मलाई अलि अनौठो महसुस भएको थियो। त्यो बाटो बाइकमा गुडिरहँदा कसैले मलाई हेरिरहेको छ जस्तो महसुस मलाई भयो। बाइक निकै स्पिडमा थियो र मैले हेलमेट पनि लगाएको थिएँ। तर पनि कुनै बच्चा रोएको र आमालाई लोरी गाएर बच्चालाई फकाउँदै जस्तो गरेको आवाज भने मैले पनि महसुस गरेँ। तर मैले त्यस्तो कुनै आइमाईलाई भने देखिनँ। म सुनेको कुरा भन्दा पनि आँखाले देखेको कुराहरूमा विश्वास गर्ने भएकोले त्यो रात बलेले देखेको साँच्चीकै भूत थियो वा कुनै भ्रम, मलाई यकिन साथ यो बारेमा केही पनि थाहा छैन।